नमस्ते everyone, welcome back to Education of Nepal। आजको भिडियो एकदमै सकिङ छ। एजुकेसन मिनिस्टर सस्मित पोखरेलले एउटा ठुलो डिसिजन लिनुभएको छ। इन्ट्रान्स प्रिपरेसन र ब्रिज कोर्स क्लास बन्द गर्ने निर्देशन दिएको छ। अब क्वेसन उठ्छ, अब स्टुडेन्ट्स के गर्ने? इन्ट्रान्स इक्जाम कसरी पास गर्ने? ब्रिज कोर्स बिना फ्युचर सेफ छ कि छैन? आजको भिडियोमा हामी डिटेलमा कुरा गर्नेछौँ। मेन न्युज एक्सप्लानेसन। सबैभन्दा पहिलो बुझौँ, यो डिसिजन किन लियो। नेपालमा धेरै ब्रिज कोर्स सेन्टरहरूले हाई फी लिने, अन्नेसेसरी प्रेसर दिने, स्टुडेन्ट्सलाई स्ट्रेस दिने, यस्ता कम्प्लेन्ट्स धेरै आएका थिए। त्यसैले एजुकेसन मिनिस्टरले यस्ता क्लासेस बन्द गर्ने निर्देशन दिएको हो। सरकारको मेन गोल के हो भने स्टुडेन्ट्सलाई प्रेसर फ्री बनाउने, एजुकेसन सिस्टम फेयर बनाउने। स्टुडेन्ट रियाक्सन। तर अब स्टुडेन्ट्सहरू के भन्छ? धेरै स्टुडेन्ट्स डराएका छन्, किनकि इन्ट्रान्स तयारी कसरी गर्ने, गाइडेन्स कसले दिने? ब्रिज कोर्सले हेल्प गर्थ्यो सिलेबस कभर गर्न, इक्जाम प्याटर्न बुझ्न, कम्पिटिसन फिल गर्न। अब यो बन्द भएपछि स्टुडेन्ट्स अलिक कन्फ्युज भएका छन्। इम्प्याक्ट एनालाइसिस। अब यसको इफेक्ट के पर्छ? नेगेटिभ इम्प्याक्ट: स्टुडेन्ट सेल्फ स्टडीमा डिपेन्डेन्ट हुनुपर्छ, गाइडेन्स कम हुनसक्छ, कम्पिटिसन प्रिपरेसन हार्ड हुनसक्छ। Positive impact: money saving, stress कम, इक्वल अपर्च्युनिटी सबैलाई, rich students versus poor students gap कम हुनसक्छ। अब के गर्ने? सोल्युसन। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, अब स्टुडेन्ट्सले के गर्ने? यहाँ केही बेस्ट टिप्सहरू छन्। Tip 1, self study habit develop गर्ने। Tip 2, YouTube video use गर, free linking। Tip 3, previous year question practice गर। टिप 4, डेली रुटिन बनाएर पढ। टिप 5, ग्रुप स्टडी गर साथीहरूसँग। रिमेम्बर, ब्रिज कोर्स बिना पनि सक्सेस पोसिबल छ। मोटिभेसन पार्ट: सक्सेसको लागि क्लास होइन, कन्सिस्टेन्सी इम्पोर्टेन्ट हो। धेरै टपरहरू सेल्फ स्टडीबाट नै सफल भएका छन्। यदि तपाईँ डिसिप्लिन हुनुहुन्छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँको ओपिनियन के छ? ब्रिज कोर्स बन्द हुनु ठिक हो कि होइन? कमेन्टमा जरुर लेख्नुहोस्। भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। See you in the next video। धन्यवाद।